जो चाहिँ भाइ बहिनीहरू अटिजमबाट चाहिँ प्रभावित हुनुहुन्छ, अब त्यसलाई नै एउटा राम्रो सबल सक्षम बनाउने र भएका गुणहरूलाई बाहिर ल्याउने, केही अवगुण छन् भने त्यसलाई त्याग गर्ने, त्यस्तो चाहिँ यो जुन ट्रेनिङ प्रदान गर्नुहुन्छ अथवा थेरापीको नाउँमा विभिन्न किसिमका थेरापीहरू छन्, तीहरू प्रदान गरेर सक्षम समाजमा सक्षम देखिने गरी नदेखिने गरी सुमन सरले भने जस्तो धेरै प्रतिभाहरू छन् उनीहरूमा, त्यो छँदैछ। भिन्न खालको चाहिँ एउटा मात्र हो यो जस्तो लाग्छ जीवनको पक्ष, किनभने ऊ भाइ बहिनीहरूमा विशेष किसिमका गुणहरू छन् त्यो, तर के भने हामी समाजमा सामान्यतया हामीले देखिरहेको कुराहरूलाई चाहिँ हामी त्यति अभ्यस्त छैनौँ तिनीहरूप्रति, र अलि विशेष किसिमको केयर चाहिने हुनाले त्यसलाई अलिकति हल्का बोझको रूपमा हामीले पनि लिएका हौँ। तर अब के भने यस्तै खालको यो जुन सत्कर्महरूबाट चाहिँ एउटा पहिचान गर्ने, बाहिर ल्याउने र त्यसलाई अझ सबल र सक्षम बनाउने जस्ता कामहरू नै यसको मलाई लाग्छ अर्को बेस्ट अल्टरनेटिभ हो। त्यसले जुन काम गर्नुभएको छ त्यसको लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र सविता उप्रेतीज्यू जस्तो मलाई उहाँले भन्नुभयो कि प्रमुख पुजारी के भन्नुभयो, मूल पुजारी भन्नुभयो, त्यस्तै उहाँ चाहिँ अब यहाँ आमाको रूपमा लिन्छन् धेरैले। उहाँले सबैले आमा भनेको पनि सुन्छु, छोराछोरी भन्नुहुन्छ उहाँले यहाँको केटाकेटीहरूलाई। त्यस्तो माया दिएर चाहिँ उहाँले त्यो वातावरणमा उहाँहरूलाई एउटा हुर्काइरहनु भएको छ भन्ने मलाई लाग्छ। र आज विशेष अभिभावक दिवस, यो अटिजम स्पेसल एसएसडिआरसीको अभिभावक दिवस भएको हुनाले म सम्पूर्ण यहाँ जो बालबच्चा केटाकेटीहरू आउनु भएको छ उहाँको भविष्य, सुखद भविष्यको चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। अभिभावकहरू चाहिँ ले पनि यहाँ पाएको चाहिँ जुन ट्रिटमेन्ट छ त्यसबाट लाभान्वित पक्कै हुनुहुनेछ। आगामी दिनहरूमा यहाँ भाइ बहिनीहरूले जसरी चाहिँ नि ओलम्पिक उसमा 193हरू देशमा कम्पिट गर्दाखेरि नेपालको झन्डालाई, नेपालको शानलाई त्यहाँ गर्व चाहिँ एउटा चाहिँ प्रस्तुत गरेर आए, त्यस्तै अन्य केटाकेटीहरू पनि त्यसरी नै हुनेछन् भन्नेमा मेरो चाहिँ हृदयदेखि नै म चाहिँ शुभकामना वास्तवमा व्यक्त गर्न चाहन्छु।